इजरायलका लागि आवेदन दिएका मध्ये 5 प्रतिशतले नक्कली कागजात पेश गरे। दर्शकवृन्द, इजरायलको केयर गिभरका लागि पेश भएका मध्ये 5% बढी आवेदकले नक्कली कागजात पेश गरेको देखिएको छ। यो खबर मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवेदकहरूले निवेदनमा पेश गरेका कागजात छानबिन गर्दा कैफियत देखिएपछि केयर गिभर छनौट प्रक्रिया नै स्थगित गरिएको छ। आवेदनमा नक्कली प्रमाणपत्र पेश भएको सार्वजनिक भएपछि मन्त्रालयले उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले छानबिन गरेका कुल 3431 आवेदनमध्ये हालसम्म 148 वटामा कैफियत भेटिएको रिमालले बताएका छन्। इजरायलको रोजगारीका लागि सार्वजनिक सूचनामा सरकारी मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभर सम्बन्धी 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्ने प्रावधानमा उल्लेख गरिएको थियो। नक्कली कागजात बनाउनेमा विभागमा सूचीकरण नभएका संस्था रहेको बताइएको छ। इजरायलका दीर्घकालीन स्याहार सुसार केन्द्रका लागि माग भएको 2000 कामदारका लागि 4024 जनाले आवेदन दिएका छन्। त्यसमध्ये 500 बढीको आवेदन वैदेशिक रोजगार विभागले प्रारम्भिक चरणमा नै रद्द गरेको थियो। यसअघि वैदेशिक रोजगार विभागले 3461 जनाको नामावली इजरायल पठाएको थियो। नेपालबाट लैजाने कामदार छनौटमा संलग्न इजरायलको जनसङ्ख्या तथा अध्यागमन प्राधिकरण पिवाले गोला प्रथा मार्फत 2204 जना नेपाली कामदार छनौट गरिसकेको छ। त्यसमा 60% महिला र 40% पुरुष रहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले G2G प्रणालीमा कामदार पठाउनु पर्ने र नेपालको विश्वसनीयतामा नै प्रश्न उठेको भन्दै शङ्कास्पद कागजपत्र बुझाउने आवेदन मात्र नभई ती कागजात बनाइदिनेहरूलाई गृह मन्त्रालयसँग समन्वय गरेर कारबाही गर्न विभागलाई निर्देशन दिएको बताइएको छ।